खुट्टाको छोइला बनाएर खाने हैन। आम्बो, कसलाई मनपर्छ यस्तो पोलेर खुट्टा? हाम्रो लागि चाहिँ बेस्ट हो नि, होइन त शिखर?
हो।
तिमीलाई पकाएको मिठो लाग्छ कि यसरी पोलेको मिठो लाग्छ?
पकाएको र पोलेको नि मिठो लाग्छ।
दुइटै मिठो लाग्छ तँलाई चाहिँ? तर मलाई चाहिँ पोलेर को को खानुहुन्छ यसरी? म चाहिँ सानैदेखि खाने बानी रे के आज। चाक्राहरूले खान्छ खाँदैन रे यसरी?
बाबा, तपाईँहरूले खान्छ कि खाँदैन रे यता छोइला बनाएर?
पोलेको खुट्टा क्या पहिला पहिला बच्चामा। ओ my God, यस्तो रातै भएको छ यार।
लाइट देखाउनु परेन, कालो
कालो हुन्छ रात। हेलो हाई नमस्ते, समर अफिसियल युट्युब च्यानलमा हजुरहरूलाई स्वागत छ। अझै हामी ढिँडोको साथमा छौँ, किनभने म चाहिँ चिकनसँग,
म चाहिँ सिस्नुसँग। म यति थोरै गरौँ है,
त्यस्तो गरेर नि हुन्छ आफ्नो।
हेर्नु है गाइस, आमा।
अनि यहाँ चाहिँ खुट्टा पोलेको,
पोलेको सेकुवा जस्तै छोइला भनौँ न, छोइला बनाएको।
मलाई चाहिँ एकदम मिठो लाग्छ, यस्तो दमी लाग्छ।
ल गाइस, सुरु गरौँ है त।
तातो तातो खानु।
तातो तातो खानु पर्ला।
मेरो हातमा कहाँबाट इङ्क लाग्यो? सिगरेटले कलम कहाँ छोडेको?
त्यो पेपर पुजेन।
यसले पेन कहाँ छोडेको? यसले मेरो हातमा कसरी इङ्क लाग्यो? त्यो कपडामा छ जस्तो चाहिँ अहिले भर्खर गर्न भएको मैले।
होला।
हो त्यही त नि। अब यसले खान्छ है मेरो।
भाइको कपडामा लगाएको छैन।
अब यसले कुरा खान्छ मेरो। अहिले जहिले तैँले नभन है त, ढाँटसाँट खुस्किन्छ थाहा पाउँछस् तैँले। त्यो इङ्क किन खुल्लै राखेको तैँले? अनि इङ्क नभए यसो कसरी लाग्छ त अनि?
मेरो ब्यागमा
भर्खर त यसको ढाँट सिकाउनु बेला भएको छ नि। किन देब्रे हात खाएको यार?
मिलेर
देब्रे हात नि हो, दाहिने हातले न।
टेढो खानु देब्रे हात खानुपर्छ मलाई।
इङ्क लाग्यो।
अचार त खतरा पिरो भएछ त।
यो चाहिँ पोलेको मात्रै। म त यो अचार छ, मलाई चाहिँ यसरी खाएको मिठो लाग्छ चोपेर।
एकछिन त है त।
किन किन?
अप्ठ्यारो भयो तर। फेरि दाहिनेहरूले खान्छ क्या। कति मिठो यो त खानुपर्छ, पिरो छ यो अचार अलिकति हालौँ।
यहाँ पनि छ। अहिले बेला हामीले ल्याएर राखेको हुन्छ, अर्को पोल्दै खान्छ।
के यस्तो
खुट्टा
हाम्रो पालामा चाहिँ यस्तै थियो गाइजी सिस्नु। सिस्नु पनि भेट्न मान्दैन सबैले टिप्दा होइन। के गर्ने, मलाई त अति मनपर्छ यो सिस्नु। सिस्नु भयो भने त मासु नै खान छोड्छु म।
हामी त कहिले खाँदैन, खाउँ जस्तो पनि लाग्दैन।
खाने बानी नभएर खुट्टा त खान मन लाग्छ यार।
उसले चाहिँ साधेको, मैले चाहिँ दुई तिन पिस नसाधिकन राखेको थिएँ।
ल।
स्पेसली धेरै दिनपछि
के
चाहिँ कोठामा सिस्नो पकाएर खाइयो मैले चाहिँ हैन।
धेरै एक वर्ष पछाडि पोहोर खाएको थियो र छैन, दिदी गाउँ मात्रै खाएको
दिदी कहाँ खाएको खाना चाहिँ म अस्ति घरमा पनि खाएको थियो,
थिएँ।
अस्ति त्यो बेमा जाने बेलामा म घर गएर ढेँडो र सिस्नो ढेँडो खाएर गएको होइन।
पकाएको भन्दा यसो पोलेको मिठो लाग्छ। भाइले बेला मैले खुट्टा पोलेर खाएको थिएँ कि मिठो हुन्छ र भन्दा क्या तिम्रो भाइले कान्छुले।
थाहा नभएर नि
अनि तल गएर भाउजू त कस्तो कुखुरा खुट्टा पोल्दै खाँदै बस्दो रहेछ।
हाम्रोतिर पोल्दैन नि त होइन, त्यही भएर यहाँ चाहिँ अचार अलिकति छ साँधेको, अलिकति अचार पनि खाऊँ भनेर क्या साँधेको अचार, के अरे के साँधेको
म चाहिँ खान्छु, अरूले खान्छ खान्छ होइन, म चाहिँ खान्छु।
एउटा भुट्टा साँधेको।
म चाहिँ पकाएको भन्दा मिठो लाग्छ, यस्तो दामीसँग पकाएको छ।
ओह बबाल छ पकाउने पनि दामी छ नि त हाम्रो तरिका यहाँ।
भाइसँग सोध्नु हो, भाइसँग सोध्ने हो।
पर्दैन
पर्दैन पर्दैन, आफ्नै खानु त।
आफ्नै खानु त। पछि त पोलेर त एकदम मस्त खायो केटोले। तल गएर चाहिँ कुरो लगाएर पो त कुरो ला भनेको त यसरी खाँदो रहेछ नि।
थाहा नभएर मैले पनि पहिला खाँदैन थिएँ नि त होइन, यहाँ आएपछि
पानी मैले खाएको देखेको होला सायद।
पोलेर खाएको चाहिँ तिमी देखेर हो यो बनाएको चाहिँ मेरो स्टाइल बनाएँ। अस्ति पोलेर खान्छु भनेको उसले जिरोमा हालेर गर नि त भने अनि बनाएको मिठो हुँदो रहेछ। त्यति पानी गएछ होइन त,
सिकाउने चाहिँ मै हो, तर आइडिया मेरो, काम तिम्रो।
बनाउने म।
भनेपछि फेरि फेरि हुनुपर्ने त नि।
ल तिम्रो र मेरो
तर मलाई चाहिँ पोलेर खानु मिठो लाग्छ नि त, त्यही भएर डल्लेर पोलेर खानु पऱ्यो भनेको त। टमाटरको अचार
यो एउटा पनि जरुर ठिक छैन होइन है, यो कमसेकम जाडो महिनामा आगो ताप्ने बेलामा काम त आइरहेको छ।
के
म त छ्याममा ल्याउँछु है।
आएको भन्दा यो खोकी कम नभएर कस्तो तनाव भइरहेको थियो, अलिकति चिरिप्पो गरिदिएको थिएँ बियरसँग,
सिरिप्पै भयो।
अहिले चाहिँ निको भइसक्यो।
मासु खान्छ है म, सिरिप्प गरेको सिरिप्पै भएन। सिस्नो हाल्छु क्या अलिकति।
अन्त पोल्दा पोल्दा तातो तातो कस्तो मिठो हुन्छ।
ए सिस्नो
कहाँ सिस्नु खुट्टा।
खुट्टा तातो त झन् बढी मिठो हुन्छ, लास्ट टेस्ट आउँछ।
मलाई चाहिँ ढेँडो त्यति जाँदैन, उसलाई चाहिँ फेरि
ए पाल पऱ्यो ऊ एक कराई हानिदिने ऊ, उसलाई त त्यति हो, सबै मैले हो। मलाई त बासी भयो भने पोलेर भयो भने खान्छु म त।
पोलेको त फेरि मिठो हुन्छ।
त्यो कस्तो मामरी जस्तो हुन्छ नि, जस्तो कुरुङ कुरुङ हुन्छ नि त, त्यो मिठो लाग्छ। घरमा चामल नभयो भने त्यही त खाने। बासी बनाउने पार्थेँ, बढी बनाउँथेँ फेरि, पोल्थेँ। अन्त मामरी भित्रको चाहिँ खाँदैन होइन, अनि पोलेको बोक्रो बोक्रो चाहिँ खान्थ्यो डढेको।
के गर्ने हजुर, मेरो बुढी धान खाने ठाउँबाट मकै खाने ठाउँमा पुगेर, छ्याम्म ढेँडो खाने ठाउँमा पुगेर बिचरा बिजोग छ।
छैन। के भन्नु?
पहिला, अहिले होइन। मेरो बुढी त गुवा गुवा रोएर बस्यो नि त, छ्याम्म खानु परेर, ढेँडो खानु परेर। अहिले यही ढेँडोलाई काठमाडौँको 5 स्टार होटलमा 500 रुपियाँ पकाएको थियो, त्यो पनि 2 घन्टा अगाडि अर्डर गर्नुपर्ने।
ढेँडो।
गाह्रो छ नि। 2 घन्टा अगाडि अर्डर गरेर खाँदाखेरिको पीडा।
अहिले खाना खानु त मिठै लाग्छ। गाउँमा त डेली डेली भए त हुन्थ्यो नि, बिहान बेलुका दिउँसो अन्त खाजालाई पनि त्यही तताएर खानु पर्थ्यो 3 बेला।
ल।
फेरि मलाई त एक गिलास चामल पकाएर दुईजना हुन्थ्यो, सोनम र मलाई, ऊ र म खान्थेँ। बिहान पकाएर बेलुकासम्म पुग्थ्यो, के होस्। म थोरै थोरै खान्थेँ। मैले कस्तो बानी भने थोरै खाने, ट्याम ट्याममा खाइरहनु पर्ने क्या। कस्तो बानी होला त्यहाँ। मलाई त ढेँडोमा पनि तरकारी धेरै चाहिँदैन।
यसरी नै ग्वाममा खाने हो अनि चेपचेप नखाने हो म त।
कति धेरै तरकारी हाल्दैछ। मलाई तरकारी कम खाने, ऊ तरकारी धेरै खान्छ।
ए, मेरो त सकिसक्यो।
हामीले धेरै खाँदैन कि यस्तो झोल ढेँडोमा, थोरै चप्पो चप्पो हाल्ने, खुर्लुक्क निल्ने। त्यही भएर। भन्छ यार। धेरै धेरै चाहिँ चाहिँदैन।
भन्नु होला।
गिलासमा नल्याइकन।
के?
पानी।
करुवामा खाने खाने बानी भइसक्यो क्या। अन्त जग त कहाँ पुग्यो? किन नखाएको त खाऊ है। सकिन लाग्छ मैले बेबी। अब खुट्टा मजाले खान्छु। ढेँडोलाई पुग्यो।
सिस्नो सक्यो?
हँ?
सिस्नो।
अलिकति छ।
मलाई चाहिँ सिस्नो अलिकति ज्वरो आउँछ फेरि। गाह्रो छ त। हाम्रो गाउँतिर त यति तरकारी भए त दुई तिनजनालाई पुग्छ।
तर यहाँ म एक्लैलाई पुग्छ। अन्त म एक्लै हानिदिन्छु यो तरकारी त। मलाई त भातभन्दा बढी तरकारी चाहिन्छ किन किन।
त्यही भएर हामी चाहिँ कम तरकारी खाने बानी भएर होला, त्यति खानु मन लाग्दैन झोल। जेमा पनि, चाहे भातमा होस्। तिमी खाने यो?
म त यही ठिक छ।
कस्तो दामी हुन्छ, खाएर हेर्न।
अनि यो नि त्यही त।
होइन, त्यो चाहिँ साथीकै नसाथीकन चप्पो चप्पो खाने क्या।
पानीपुरी चटपटी खाँदैन थियो मसँग, माथि जान्थ्यो नि त तिम्रो भाइ, पानीपुरी चटपटी खाँदैन थियो। अहिले त मस्त पनि पेल्छ। ग्यास खाना भएर होला कि सायद।
पिरो भयो। अब मैले आज कम खुर्सानी हालेँ।
कति?
दुईवटा मात्र पिसा हो। अनि पहिलाकै खुर्सानी हालेको थियो कि अलिअलि, त्यही भएर। खायो, खाइदेऊ कि तिमी खाने?
म त यसमा मिठो लाग्छ। मजाले पोल्यो, चप्पल चप्पल खायो।
बेडामा कसले मेसिन चलायो?
कसले?
आवाज आइरहेछ। पानी मेसिन चलाइरहेको छ।
हाम्रो?
हाम्रो होइन होला।
बाहिर मान्छे त काम गरेर आएको हुन्छ, यिनीहरू छुट्टी हुन्छ, यिनीहरू दुई काम से कम भन्ने हुन्छ नि त। काम गर्ने मान्छेहरूलाई चाहिँ मलाई पनि त्यस्तै हुन्छ नि।
टिस्यु पेपर ल्याउ, सिँगान आयो। बिरो खतरा।
बच्चा कति बेला सुत्छ त्यति बेला काम गर्ने, अनि त्यसपछि उठेपछि अरू सकिने काम चाहिँ उसँग गर्न ठिक्क हुन्छ कि। मासु खाइसकौँ, ऊ झोल चाहिँ खाइसक्दैन।
पिरो त। भयो। ल साथीहरू, आज धेरै दिनपछि सिस्नु अनि ढिँडो दन्काइहाल्यो होइन, कस्तो लाग्यो कमेन्ट गर्नु होला। अनि सबैजनाले हेरेर इन्जोय गर्नु होला।